पापाङ्कुशा एकादशी व्रत जो आश्विन मासको शुक्ल पक्षको एकादशी हो, जो दशैंको भोलिपल्ट पनि पर्दछ। यस वर्ष पापाङ्कुशा एकादशी कति गते पर्दछ, कुन तारिकमा पर्दछ अनि के नामले यस दिन भगवानको पूजाआजा गर्ने, व्रतहरू कसरी गर्ने, फलाहारहरू के खाने, सँगसँगै विजयादशमीको टीका हाम्रा घरमा लगाइसकेका छौँ शुभ साहित्यमा, अनि अन्य हाम्रा आफन्त मान्यजनहरूको हातबाट टीका ग्रहणको लागि हामी त्यो यात्रा सिलसिलामा हुन्छौँ, व्रत गर्छौँ। धेरैले एकादशीका दिन टीका लगाउने कि नलगाउने अनि यस दिन के फलाहारहरू ग्रहण गर्ने, यसबारेमा महत्त्वपूर्ण कुराकानीहरू हामी गर्नेछौँ। आउनुहोस्, विलम्ब नगरिकन यस दिनको तिथिमिति र पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको असोज महिनाको 27 गते आइतबार, 2024 अक्टोबर 13 तारिकका दिन पापाङ्कुशा एकादशी व्रत रहेको छ। कहिलेकाहीँ पञ्चाङ्गमा 2 दिन एकादशी लेखेको हुन्छ, स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी भनेर। यसपटक 2 दिन एकादशी लेखेको छैन। प्रदोष व्रतको बारेमा कुरा गर्दा प्रदोषको व्रत 29 गते मङ्गलबारका दिन परेको छ, 15 अक्टोबरका दिन। प्रदोष व्रत पर्सिपल्ट हुँदा एकादशीको हाम्रो निमार्ग वैष्णवमा अनि इस्कोन गौडिया वैष्णवहरूमा चाहिँ एकादशीको व्रत विशेष गरेर 28 गते सोमबार पनि लिने गर्नुहुन्छ। यस्तो हुँदाखेरि यसबारेमा मैले जानकारी गराएँ यहाँहरूलाई तिथिमितिको बारेमा। अब यो एकादशीको नाम नै पापाङ्कुशा एकादशी हो। पापलाई पनि अङ्कुश लगाउनेवाला। हेर्नु त, हाम्रो शरीरमा कति धेरै पापहरू हुन्छन्, त्यसको पनि अङ्कुश क्या। जसरी एउटा हात्तीलाई एउटा माउतीले एउटा अङ्कुशले आफ्नो वशमा गर्दछ, हामीलाई पनि यो एकादशीका दिन भगवानको पूजा गरेर भगवान शालग्रामलाई स्नान गराएर गोपालजीहरूलाई प्रणाम गर्दा मात्रै पनि हाम्रो पाप नाश भएर जान्छ। यस्तो महात्म्यमा भनिएको पनि छ। पापाङ्कुशेति विख्यात सर्वपाप हरा परा पद्मनाभा भिदानम तु पूजये तत्र मानवः। र यस एकादशीका दिन सर्वप्रथम बिहान उठेर स्नान गरेर आफ्नो नित्य पूजा कोठामा दियो बालेर अनि भगवान शालग्रामलाई पद्मनाभ नामले पूजा गर्नुपर्दछ। के नाम अरे? पद्मनाभाय नमः भनेर भगवानलाई पूजा गर्ने, चन्दन बन्दन गर्ने, तुलसी पत्रहरू अर्पण गर्ने, धूप दीप नैवेद्यहरू अर्पण गर्ने, भगवानलाई तुलसी पत्रले विधिपूर्वक भगवानलाई अर्चना गर्ने, पद्मनाभ नामले भगवानको पूजा गर्दाखेरि हाम्रो शरीरमा पाप रहँदैन रे। यत्फलम समवाप्नोति तम नत्वा गरुडध्वजम। जो गरुडध्वज हुनुहुन्छ भगवान, गरुडमा सवारी हुनुभएका यस्ता भगवानलाई प्रणाम गर्यो भने पनि हाम्रा पापहरू शरीरभित्र प्रवेश गर्न सक्दैनन्। पृथ्वीमा जति तीर्थहरू छन्, यो एकादशीका दिन भगवानलाई प्रणाम गर्नाले मात्रै पनि हामीलाई त्यो फल प्राप्त हुन्छ र पापहरूलाई पनि अङ्कुशमा लाउन सक्ने हुन्छौँ। त्यसैले पद्मनाभ भगवानलाई प्रणाम गर्नु। विजयादशमी चलिरहेको छ, आफू चोखो नितो गर्नुहुन्छ। कसैको घरमा टीका लगाउन जानुभयो, उनीहरूका घरमा मद्य मांसुहरू चल्छ भने बहुत ख्याल गर्नु, आशीर्वादको रूपमा टीका ग्रहण गर्नु, तर खानेकुराहरूमा बहुत ख्याल गर्नु। टीका लगाउने कुरामा अक्षताको टिको व्रत बसेको दिन पनि यो चाहिँ देवीको प्रसाद, दशमीकै दिन हामीले टीका उठाएका हुन्छौँ, त्यसैले यो देवीको प्रसाद हो। कोही आउने हाम्रा घरमा ज्वाइँ चेला भान्जा भान्जीहरू आउनुहुन्छ, तपाईँ एकादशीको विधिपूर्वक व्रत गर्नुहुन्छ भने पनि टीका लगाइदिनु। आफूलाई नलाउँदा पुग्छ भने नलगाउनु, तर आउनेहरूलाई आफ्ना ज्वाइँ चेला परपाहुनाहरूलाई एकादशी रहेछ भनेर चन्दन मात्रै लाएर नपठाइदिनु, किनभने यो देवीको प्रसाद हो, आमाको प्रसाद हो। विजयादशमीकै दिन साइद गरेको टीकाको प्रसाद हो, सबैलाई लगाइदिनु। जो जो आफूले लगाउनुहुन्न, आचार्यहरू हुनुहुन्छ, विशेष गरेर दीक्षित परम्परामा हुनुहुन्छ, उहाँहरूले पनि चन्दन बन्दन जमराहरू धारण गर्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी केटाकेटीहरूलाई हाम्रा घरमा आएका परपाहुनाहरूलाई नपुग्न सक्छ। त्यसैले हामीले यत्रो एकादशी भगवानको नाम लिएर भगवानलाई प्रणाम गरौँ, अर्चना वन्दना गरौँ अनि व्रत गर्नेहरूले फलाहारका चिजहरू खाउँ, नगर्नेहरूले पनि यस दिन शुद्ध सात्विक भाव अपनाउँ। जो व्रतमा बस्नुहुन्छ, निष्ठा गर्नुहुन्छ, अब टीका लगाउन आशीर्वाद दिन जाँदा अलि मनमा संशय हुन्छ, त्यो घरमा के पाकेका होलान्, मेरो त एकादशी भन्ने हुन्छ भने फलाहारहरू ग्रहण गरिदिनु, जलफलहरू ग्रहण गर्नुहोला। किनभने दसैँ हो, हाम्रो नेपाली समाजमा दसैँमा धेरै मांसहरू मदिराहरू पाक्ने गर्दछन्। यो एकादशी जसले विधिपूर्वक भगवानको सेवा आराधना गरेर व्रत गर्दछ, भक्ति गर्दछ, भगवानको नाम लिँदछ, रात्रि केही आधा समय भए पनि जागरण गर्दछ, रात्रि तुलसीको मठमा बत्ती प्रज्वलन गरेर प्रार्थना गर्छ भने आफ्ना पूर्वजहरूलाई पनि उद्धार गर्दछ। अनि आमाका 10 पिँढीहरू, आफ्नो।